108वटा भगवान सूर्यको नाम पछि यो अक्षरहरू किताबबाट भिडियोमा देखाइन्छ, त्यसैले अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला। धन्यवाद। भगवान सूर्यको 108वटा नाम। ब्रह्माजीले भन्नुभयो, ब्राह्मणहरू, भगवान भास्करको परम गोपनीय 108वटा नाम जुन कि स्वर्ग र मोक्ष दिनेवाला हो, म भन्छु सुन। ती हुन् ओम सूर्य, अर्यमा, भग, त्वष्टा, पूषा, अर्क, सविता, रवि, गभस्तिमान, गभस्तिमान भनेको किरणों वाले, अज, अज भनेको अजन्मा, काल, मृत्यु, धाता, धाता भनेको धारण गर्नेवाला, प्रभाकर, प्रभाकर भनेको प्रकाशको खजाना, पृथ्वी, आप, आप भनेको जल, तेज, ख, ख भनेको आकाश, वायु, परायण, परायण भनेको शरण दिनेवाला, सोम, बृहस्पति, शुक्र, बुध, अङ्गारक, अङ्गारक भनेको मङ्गल, इन्द्र, विवस्वान, दीप्तांशु, दीप्तांशु भनेको प्रज्वलित किरणवाला, सूची, सूची भनेको पवित्र, सौरी, सौरी भनेको सूर्यपुत्र मनु, शनैश्चर, ब्रह्मा, विष्णु, रुद्र, स्कन्द, कार्तिकेय, वैश्रवण, कुबेर, वैश्रवण भनेको कुबेर, यम, वैद्युत, वैद्युत भनेको बिजुलीमा रहनेवाला, अग्नि, जाठराग्नि, ऐन्धन, ऐन्धन भनेको इन्धनमा रहनेवाला, अनि अग्नि, तेजपति, धर्मध्वज, वेदकर्ता, वेदाङ्ग, वेदवाहन, कृत, कृतय भनेको सत्ययुग, त्रेता, द्वापर, कलि, सर्वामराश्रय, कला, काष्ठा, मुहूर्त, क्षपा, क्षपा भनेको रात्रि, याम, याम भनेको पहर, क्षण, संवत्सरकर, अश्वत्थ, अश्वस्थ, अश्वत्थ, कालचक्र, विभावसु, विभावसु भनेको अग्नि, पुरुष, शाश्वत, योगी, वक्ता व्यक्त, सनातन, कालाध्यक्ष, प्रजाध्यक्ष, विश्वकर्मा, तमोनुध, तमोनुद, तमोनुद भनेको अन्धकारलाई भगाउने, वरुण, सागर, अंश, जीमूत, जीमूत भनेको मेघ, जीवन, अरिहा, अरिहा भनेको शत्रुहरूलाई नाश गर्ने, भूताश्रय, भूतपति, सर्वलोक नमस्कृत, स्रष्टा, संवर्तक, प्रलयकालीन, अग्नि, सर्वादि, अलोलुप, निर्लोभ, अनन्त, कपिल, भानु, कामद, कामनाहरूको पूर्ण गर्नेवाला, सर्वतोमुख, सबैतिरबाट मुख भएको, जय, विशाल, वरद, सर्वभूत निषेवित मन, सुपर्ण भनेको गरुड, भूतादि, शीघ्रग, शीघ्र चल्नेवाले, शीघ्रग भनेको शीघ्र चल्नेवाला, प्राणधारण, धन्वन्तरी, धूमकेतु, आदिदेव, अदितिपुत्र, द्वादशात्मा भनेको वराह रूपवाले, रवि, दक्ष, पिता, माता, पितामह, स्वर्गद्वार, प्रजाद्वार, मोक्षद्वार, त्रिविष्टप भनेको स्वर्ग, देहकर्ता, प्रशान्तात्मा, विश्वात्मा, विश्वतोमुख, चराचरात्मा, सूक्ष्मात्मा, मैत्रेय तथा करुणान्वित, दयालु। यी नामहरू भगवान सूर्यको 108वटा सुन्दर नाम हुन्। जसले चाहिँ यो भगवान सूर्यको यो स्तोत्रको शुद्ध र एकाग्रचित्तले कीर्तन गर्दछ, ऊ चाहिँ नि शोकरूपी दवानलबाट सदाको लागि मुक्त हुन्छ र मनोवाञ्छित भोगहरू प्राप्त गर्दछ।